नमस्कार साथीहरू, आज म हजुरहरूलाई क्यानभाको प्रयोग गरेर विद्यालयको एउटा प्रोफेसनल तरिकाको लोगो कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। हजुरहरूलाई मैले मेरो स्क्रिनतर्फ ध्यान केन्द्रित गराएँ। हजुरहरूले गुगल क्रोम खोल्नुहोला। त्यसपछि हजुरले कुनै एउटा जिमेलमा क्यानभा लगइन गर्नुहोला। क्यानभा चाहिँ हजुरहरूले फ्री भर्सनमा पनि पाउनुहुन्छ र यो चाहिँ यो प्रोमा छ। सबै फिचर्सहरू मैले यहाँनिर प्रयोग गर्न पाउँछु। आज चाहिँ म हजुरहरूलाई एउटा विद्यालयको लोगो कसरी डिजाइन गर्ने क्यानभाको प्रयोग गरेर सजिलैसँग, हामीलाई चाहिँ ग्राफिक्स डिजाइनिङको चाहिँ अरू ज्ञान छैन हैन, फोटोसपको ज्ञान छैन, फ्री ह्यान्डको चाहिँ ज्ञान छैन भने पनि क्यानभालाई प्रयोग गरेर हामीले धेरै किसिमका प्रोफेसनल डिजाइनहरू बनाउन सक्छौँ। त्यस अन्तर्गत आज म हजुरहरूलाई क्यानभाको प्रयोग गरेर एउटा विद्यालयको लोगो एकदमै सरल तरिकाले छिटो कसरी बनाउन सकिन्छ भन्ने कुरा गरेर देखाउँछु। त्यसको लागि हजुरहरूले यहाँनिर हेर्नुहोला, यहाँनिर यो डिजाइन भन्ने छ, त्यसपछि टेम्प्लेट भन्ने छ, क्यानभा भन्ने छ। मैले टेम्प्लेटमा गएर यहाँनिर हजुरलाई जस्तो लोगो भनेर सर्च गरेँ। हजुरलाई लोगो सर्च गरिसकेपछि हजुरलाई चाहिने धेरै लोगोहरूको चाहिँ यहाँनिर टेम्प्लेटहरू उपलब्ध हुन्छ। हजुरले यही टेम्प्लेटलाई प्रयोग गरेर यसलाई एडिट गरेर हजुरले लोगो डिजाइन गर्न पनि सक्नुभयो। होइन यसलाई गर्दिनँ म भन्नुहुन्छ भने हजुरले यहाँ क्रिएट अ ब्ल्याङ्क एउटा चाहिँ पेज हुन्छ, त्यो ब्ल्याङ्क पेजमा आफूले चाहिँ आफ्नै किसिमको डिजाइन सजिलैसँग गर्न सकिन्छ। एउटा खाली ब्ल्याङ्क पेज खोलेको छ। यसमा म एउटा विद्यालयको लोगो बनाएर हजुरहरूलाई देखाउँछु। त्यसको लागि सबैभन्दा पहिला म यहाँ इलिमेन्ट्समा जान्छु र इलिमेन्ट्समा गएर सर्कल ल्याउँछु। एउटा विद्यालयको लोगो बनाउनको लागि मैले यो सर्कल ल्याएँ। यो सर्कललाई मैले सिफ्ट थिचेर लगभग यो बक्समा चाहिँ यत्रो साइजमा यसलाई मैले राखेँ। त्यसपछि यसलाई हजुरले यसो दायाँ बायाँ गरेर यसलाई सेन्टर गर्न सक्नुहुन्छ माउसको सहायताले। त्यसपछि मैले यसमा अब यसैलाई कपी गरेर भित्र अर्को एउटा सर्कल लिएर आउँछु, सानो सर्कल। त्यसपछि यसलाई एडजस्ट गर्न सक्नुहुन्छ हजुरले, कत्रो सर्कल यहाँनिर राख्ने। यसरी हजुरले स्केलिङ मिलाउन सक्नुहुन्छ। अनि यसलाई हजुरले कलर, यो सर्कललाई पनि कस्तो कलरमा हजुरले डिजाइन गर्ने, यसरी चाहिँ कलरहरू पनि परिवर्तन गर्न सकिन्छ। यहाँ कलर छ, त्यसमा गएर हजुरले कलरहरू परिवर्तन गर्न सक्नुहुन्छ। भित्रलाई हामी अर्कै कलर गर्छौँ भने पनि यहाँनिर हजुरले यसरी कलर गर्न सक्नुहुन्छ। एउटा सर्कल रेडी भइसकेको छ। त्यसपछि अब हामीले ल्याउने भनेको यहाँनिर टेस्ट। टेस्ट ल्याउनको लागि हजुरले यहाँनिर हेर्नुहोस् टेस्ट भन्ने छ। टेस्टमा गएर हजुरले एड हेडिङमा जानुहोला। हेडिङमा गइसकेपछि हजुरलाई यहाँ माथि फन्ट छ, फन्ट हजुरले नेपाली फन्टमा गर्नुहोला। यहाँनिर अलिकति तल गएपछि हामीले नेपाली फन्टहरू पाउँछौँ। त्यो नेपाली फन्टमा हजुरले मैले एउटा विद्यालयको नाम राखेर एउटा डिजाइन बनाएर देखाउनेछु। मैले गोल्बेश्वरी आधारभूत विद्यालयको एउटा लोगोको स्याम्पल डिजाइन गर्दैछु। यसलाई मैले यहाँ माथि राखेँ, विद्यालयको नाम मात्रै। त्यसपछि मैले यसलाई चाहिँ अब कर्भ गर्नु पर्यो। त्यसको लागि म इफेक्टमा गएँ। इफेक्टमा गएर यहाँनिर हजुरले कर्भ एउटा एबिसी कर्भ भन्ने छ, यसलाई थिच्नुभयो भने यहाँ प्लस बटनमा थिचिरहनु भयो भने यो कर्भ हुँदै जान्छ र यसले चाहिँ एडजस्ट गर्छ। यहाँनिर यसलाई हजुरले सेन्टर गर्न सक्नुहुन्छ। अलिकति मैले फन्ट बढाइदिएँ, लगभग यो गोलाइमा चाहिँ म्याच हुने गरी। यहाँनिर अलिकति हजुरलाई स्पेस छ, यो स्पेस म थोरै घटाइदिएँ। ओके, अब यसलाई थोरै फन्ट अझ बढाउँदा बेटर होला जस्तो लाग्यो। त्यसपछि मैले इफेक्टमा गएर यसलाई अलिकति कर्भ गरेँ। त्यसपछि अब यो विद्यालयको नाम यहाँनिर भइसक्यो। त्यसपछि अब हामीले भनेको यहाँनिर यो स्टार, दुईवटा स्टार ल्याएर राख्छौँ। त्यसको लागि हजुर इलिमेन्ट्समा जानु होला। इलिमेन्ट्समा हजुरले जुनसुकै कुराहरू चाहिँ सजिलैसँग पाउनुहुन्छ। यहाँनिर हजुरले स्टार भनिदिनु होला, स्टार भनेर सर्च गर्नु होला, यहाँनिर स्टार आउँछ। अब यो स्टारलाई हजुरले जुनसुकै कलरमा परिवर्तन गर्न सक्नुहुन्छ। जस्तै यसलाई रातो गर्नुहुन्छ भने यहाँ कलरमा जानु होला, यसलाई रेड राखिदिनु होला।
अथवा यसलाई चाहिँ हजुरले ब्लू गर्नुहोला, ब्ल्याक गर्नुहोला, जुनसुकै यसलाई चाहिँ सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँनिर एडजस्ट गर्नुहोला, यसले स्केलिङ दिन्छ सजिलैसँग, यसले चाहिँ यसरी एडजस्ट गर्न सजिलो हुन्छ। यसलाई हजुरले एडजस्ट भएन भने यो एरो कीबाट पनि तलमाथि गरेर यसलाई राख्न सक्नुहुन्छ। यसैलाई मैले फेरि कपी गरेँ, यहाँनिर प्लस बटनमा थिचेपछि यो चाहिँ कपी हुन्छ। अब यसलाई चाहिँ मैले राइट चाहिँ हजुरले यसलाई क्लिक गरेर यो यसरी चाहिँ स्केलिङ मिलाउनु भयो भने दुईवटा बराबर लाइनमा हुन्छ। अब त्यसपछि मैले यो साइडमा चाहिँ एड्रेस राख्छु। यही टेक्स्टलाई मैले कपी गरेँ र यसलाई चाहिँ मैले अब यसमा एड्रेस राखेँ। एड्रेसमा राखेँ मैले मेलम्ची 9, 1 9 यति राखेँ। यसलाई चाहिँ मैले फेरि अब कर्भ गर्छु। कर्भ गर्नलाई मैले इफेक्टमा गएँ, यहाँ कर्भ बटन छ, यसमा क्लिक गरेपछि हजुरले माइनस बटनलाई थिच्नुभयो भने यो कर्भ हुन्छ। अघिको ठिक विपरीत दिशातर्फ यसलाई कर्भ गर्ने। ओके, मैले अर्को सिन्धुपाल्चोक नै अट्छ जस्तो लाग्यो, यसलाई पुरै सिन्धुपाल्चोक लेखेँ। ओके, यसलाई म एडजस्ट गर्छु। यसको लागि थोरै म यो इफेक्टबाट कर्भ मिलाउँछु। यसलाई चाहिँ लगभग लगभग सुइटेबल हुने गरी थोरै यसको चाहिँ हामीले साइज घटाइदिन सक्छौँ। माथिको नामभन्दा यसलाई थोरै साइज घटाउन सक्छौँ। ओके, लगभग यो एडजस्ट हुन्छ। अब यसलाई हजुरले यसो ड्र्याग गरेर स्केलिङ टक्क मिलाएर यसलाई सेन्टर बनाउनु होला। स्केलले यसले चाहिँ हामीलाई त्यो स्केलिङ गर्छ। ओके, एडजस्ट भइसकेको छ। यसलाई एडजस्ट भएन भने हजुरले एरो कीबाट पनि यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अब हजुरले यो एड्रेसलाई कलर अर्को कलरमा राखिदिन सक्नुहुन्छ। ओके, हामीले चाहिँ एउटा विद्यालयको नाम र ठेगाना सजिलैसँग एडजस्ट गराइसक्यौँ। अब हामीले बिचमा एउटा चाहिँ नि कुनै एउटा लोगो लिएर आऊँ। यसलाई हामीले सर्ट कोड राखेर पुस्तक राख्न पनि सजिलैसँग सक्छौँ, अथवा हामीले यहाँ इलिमेन्ट्समा गएर सरस्वतीको फोटो है त, गणेश सरस्वती भनेर, ओके ल सरस्वती गणेश भनेर सरस्वतीको एउटा इमेजलाई हामीले यहाँबाट ल्याउन सक्छौँ सजिलैसँग। ग्राफिक्समा गएपछि सरस्वतीसँग रिलेटेड टाइपका थुप्रै हजुरले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ कुन चाहिँ सुइटेबल हुन्छ। ओके, मैले यो राखेँ। त्यसपछि यसलाई ओके एडजस्ट गर्छु। यसलाई पनि स्केल हजुरले हेरेर मजाले एडजस्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि फेरि टेक्स्टमा गएर मैले ओके फन्ट नेपाली फन्ट यहाँनिर छाने, त्यसपछि स्थापित राखिदिएँ, स्थापित 2046 राखिदिएँ। ओके, यसलाई मैले फन्ट थोरै घटाएँ। ओके, ल हेर्नुहोस् त, एउटा विद्यालयको लोगो हामीले यति छिटै सजिलै तरिकाले यहीँ भएका टेम्प्लेटहरूलाई प्रयोग गरेर सजिलैसँग एलिमेन्ट्सहरू खोज्न हामी बाहिर जानु परेन। क्यानभाले चाहिँ त्यो हामीलाई निःशुल्क उपलब्ध गराएको छ, त्यो हामीले सजिलैसँग यहाँ ल्याउन सक्छौँ। यो चाहिँ एउटा विद्यालयको लोगो भयो। यसलाई हामीले चाहिँ यहाँ सेयर बटनमा थिचेर यसलाई डाउनलोड गर्न सक्छौँ। डाउनलोड गर्दा हामीले लोगोहरू जहिले पनि PNG फर्मेटमा गर्छौँ। त्यसको लागि हजुरलाई लोगोको साइज दिएको छ यसले, त्यो साइजलाई हामीले केही गर्दैनौँ र यहाँनिर डाउनलोड गर्छौँ। यो लोगो चाहिँ डाउनलोड भएको छ। अनि हामीले अर्को पनि के गर्न सक्छौँ, यो PNG फर्मेटमा एउटा भयो भने अर्को हामीले चाहिँ PNG फर्मेटमै गर्छौँ र यसको चाहिँ ट्रान्सपरेन्ट ब्याकग्राउन्ड, यसको ब्याकग्राउन्ड रिमुभ भएर हामीले कुनै पनि फाइलहरूमा यसलाई इन्सर्ट गर्न मिल्ने टाइपले चाहिँ यसलाई चाहिँ ट्रान्सपरेन्ट ब्याकग्राउन्ड गरेर पनि डाउनलोड गर्न सक्छौँ। हाम्रो डाउनलोड भइसकेको छ, हजुरलाई म डाउनलोडतर्फ देखाउँछु। ल, यो चाहिँ हाम्रो ट्रान्सपरेन्ट रिमुभ भएको भयो। त्यसपछि अर्को नेक्स्ट छ, यो चाहिँ हाम्रो एउटा लोगो भयो। यो चाहिँ हामीले ल कति राम्रो लोगो चाहिँ हामीले सजिलैसँग बनाउन सक्यौँ। यसै गरी क्यानभाको प्रयोग गरेर हामीले विभिन्न लोगो मात्रै होइन, यहाँ विभिन्न किसिमका टेम्प्लेटहरू युज गरेर चाहिँ हामीले सजिलैसँग डिजाइन गर्न सक्छौँ। यहाँ मैले हजुरहरूलाई एकचोटि यसको इन्टरफेसमा लगेँ। क्यानभामा हजुरले अब विद्यालयको कुनै पनि सर्टिफिकेट डिजाइन गर्नु पर्यो अथवा आइडी कार्ड डिजाइन गर्नु पर्यो, हजुरले यहाँ सर्टिफिकेट्स भन्नुभयो भने हजुरलाई चाहिँ यहाँ ल हेर्नुहोस् त, सर्टिफिकेट्सका थुप्रै मोडलहरू चाहिँ यहाँनिर हामीले चाहिँ यो टेम्प्लेटलाई चाहिँ एडिट गरेर मजाले आफ्नो विवरणहरू हालेर चाहिँ यसलाई हामीले सजिलैसँग बनाउन सक्छौँ। यसमा चाहिँ हाम्रो नेपाली फन्टहरू सबै यसमा हामीले प्रयोग गरेर बनाउन सक्छौँ। अब यसलाई हामीले एडिट गरेर मजाले बनाउन सक्छौँ। ओके, हस्, आजलाई मैले हजुरहरूलाई एउटा विद्यालयको लोगो चाहिँ सजिलैसँग कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाएँ। अब हामी यस्तै यस्तै भिडियोहरू अर्को अर्को भिडियोमा पक्कै पनि लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानललाई हजुरले सेयर गर्न नबिर्सनुहोला, यसलाई सब्सक्राइब गर्नुहोला। ओके, धन्यवाद।